वारेन बफेट वर्ल्डका सबैभन्दा ठुला इन्भेस्टरमध्ये एक हुन्। उहाँलाई फादर अफ स्टक मार्केट भनेर पनि चिन्ने गरिन्छ। उहाँ भन्नुहुन्छ कि हामी कुनै पनि स्टक किनिरहेछौँ, कुनै पनि कम्पनीको स्टक किन्छौँ, त्यतिखेर हामी मात्र त्यो कम्पनीको इन्डिभिजुअल स्टक किन्दैनौँ, हामी होल कम्पनीलाई नै किन्छौँ। त्यो होल कम्पनी बिजनेस मोडल हुन्छ नि कम्पनीको एउटा, त्यसलाई नै किन्छौँ। सो हामी त्यतिखेर हामीलाई त्यो कम्पनीको डाटाहरू हेर्न आउनु पर्यो, हामीले फाइनेन्सियल स्टेटमेन्टहरू राम्रोसँग हेर्न आउनु पर्यो, अनि हामी राम्रा स्टकहरू चुज गर्न सक्छौँ। सो साथीहरू, वारेन बफेटको कन्सेप्टलाई नै लिएर हामी आज यो भिडियो बनाएको छौँ। जसरी उहाँ भन्नुभएको छ कि हामीले फाइनेन्सियल स्टेटमेन्ट पढ्न आउनु पर्यो अनि हामी राम्रा स्टकहरू चुज गर्न सक्छौँ। सो त्यस्तै आजको भिडियोमा हामी फाइनेन्सियल स्टेटमेन्टको एउटा सानो टपिक कभर गर्नेछौँ मात्र, त्यो हो ब्यालेन्स सिट। ब्यालेन्स सिट कसरी पढ्ने? ब्यालेन्स सिट हेर्दै बित्तिकै धेरै साथीहरूको टाउको दुख्न थाल्छ कि एकदम लेन्दी हुन्छ, त्यसमा धेरै डाटाहरू दिएको हुन्छ। सो त्यही ब्यालेन्स सिटलाई हामीहरू एउटा सरल ल्याङ्ग्वेजमा बनाएर एउटा 5-6वटा पोइन्ट बताएर तपाईँहरूलाई बताउनेछौँ कि कसरी हेर्नुहुन्छ त त्यो पाँचैवटा पोइन्ट हेरिकन तपाईँलाई होल ब्यालेन्स सिटमा के चलिरहेछ र त्यो कम्पनीमा के चलिरहेछ तपाईँ इजिली बुझ्न सक्नुहुन्छ। सो साथीहरू, यो भिडियोलाई तपाईँ लास्टसम्म हेर्नुहोस्। सो नमस्ते एभ्रिवान, म Abhishek Kushwaha, welcome on Trade Nepal. So let's start the video. So साथीहरू, तपाईँहरूलाई म आज पाँचवटा पोइन्ट बताउने छु जुन तपाईँहरू कुनै पनि कम्पनीको ब्यालेन्स सिट हेरिराख्नु भएको छ भने यही पाँचवटा पोइन्ट तपाईँ त्यसमा हेर्नु मात्र, अनि यो पाँचवटा पोइन्ट जुन म बताउँछु अहिले त्यो राम्रो छ भने त्यो कम्पनी बेटर छ, त्यो बुझिहाल्नु, किनकि यही पाँचवटा पोइन्टले होल ब्यालेन्स सिटलाई नै कभर गर्छ। यो पाँचवटा पोइन्ट तपाईँ राम्रोसँग हेरिसक्नुभयो भने ब्यालेन्स सिटको हरेक कुरा इजिली तपाईँ थाहा गर्न सक्नुहुन्छ र कम्पनीको पास्ट कस्तो थियो र फ्युचर त्यसको कस्तो हुन्छ त्यो सबै इजिली तपाईँ थाहा गर्न सक्नुहुन्छ। सो साथीहरू, यो पोइन्टहरू तपाईँ राम्रोसँग एक ठाउँमा नोट गर्नु कि तपाईँ इजिली बुझ्नुहुन्छ पछि। सो साथीहरू, सबैभन्दा पहिला म तपाईँहरूलाई बताइदिउँ कि कुनै पनि कम्पनी आफ्नो रिपोर्ट निकाल्छ भने त्यो दुईवटा रिपोर्ट निकाल्छ, एउटा हुन्छ एनुअली रिपोर्ट, एउटा quarterly report. So annually report कुनै पनि कम्पनी सालमा एकचोटि निकाल्छ र क्वार्टरली रिपोर्ट सालमा चारचोटि निकाल्छ। साथीहरू, म लास्टमा प्र्याक्टिकली एउटा कुनै पनि कम्पनीको ब्यालेन्स सिट लिएर र त्यसलाई कसरी पढ्ने प्र्याक्टिकली सिकाउनेछु पढेर तपाईँहरूलाई। सो साथीहरू, सबैभन्दा फर्स्ट पोइन्टको कुरा गरौँ र त्यो हो रिजर्भ। कुनै पनि हामी ब्यालेन्स सिट हेरिरहेको छौँ कुनै पनि कम्पनीको, सबैभन्दा पहिला हामीले हेर्नुपर्छ त्यो कम्पनीको रिजर्भ, त्यो कम्पनीसँग कति रिजर्भ छ। जति रिजर्भ बढी भएको कम्पनी त्यति नै राम्रो। तपाईँ त्यो कम्पनीको अरू अल्टरनेटिभ कम्पनीहरूसँग कम्पेयर गर्नु र कुन कम्पनीको रिजर्भ बढी छ त्यो कम्पनीलाई तपाईँ प्रिफेयर दिनु फर्स्टमा, किनकि रिजर्भ भनेको यस्तो पैसा जुन रिजर्भमा पैसा सबै कम्पनीहरू पैसा राख्छन्, त्यो यस्तो एउटा फन्ड पैसा हो जसलाई त्यो कम्पनीहरू, त्यो कम्पनी कुनै कारणवश तल गइरहेछ, डाउन चलिरहेछ, लसमा चलिरहेछ, त्यतिखेर त्यो पैसा युज गर्न सक्छ। सो जुन कम्पनीको जति रिजर्भ राम्रो छ त्यो कम्पनी एकदमै स्ट्रङ छ। सो कुनै पनि ब्यालेन्स सिट हेरिराख्नु भएको छ कम्पनीको भने त्यसमा सबैभन्दा पहिला रिजर्भ हेर्नु र रिजर्भ एकदमै राम्रो हुनु पर्यो, अनि त्यस्ता कम्पनी तपाईँ प्रिफर गर्नु र त्यस्ता कम्पनी सेलेक्ट गर्नु किन्नको लागि। सो त्यस्तै अर्को रहेको छ हाम्रो cash and bank balance. Cash and bank balance I hope तपाईँहरू सबै बुझिराख्नु नै भएको छ कि कम्पनीसँग कति क्यास र ब्याङ्क ब्यालेन्स छ। जुन कम्पनीसँग जति बढी क्यास र ब्याङ्क ब्यालेन्स भएको त्यो कम्पनी अझै नै राम्रो। तर यसमा एउटा नेगेटिभ पनि छ। जसरी तपाईँ फाइनेन्सियल सेक्टरका कम्पनीहरू हेर्नुहुन्छ नि, जस्ता ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, यी सबका क्यास एन्ड ब्याङ्क ब्यालेन्स त्यति बढी भएका राम्रो हुँदैन, किनकि अगर यस्ता ब्याङ्कहरूसँग क्यास एन्ड ब्याङ्क ब्यालेन्स बढी छ भने यो ब्याङ्कहरू आफ्ना पैसा अरू मानिसहरूलाई लोन दिइरहेको छैन, यानि कि यो ब्याङ्कको लागि नै खराब छ। तर अरू सेक्टरका कम्पनीहरू छ जस्ता सिमेन्ट सेक्टरका अथवा लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू छ, यिनीहरूको क्यास एन्ड ब्याङ्क ब्यालेन्स बढी भएको राम्रो। सो यो तपाईँहरू कस्ता कम्पनीहरू हेरिराख्नु भएको छ त्यो अनुसार तपाईँ हेर्न सक्नुहुन्छ कि क्यास र ब्याङ्क ब्यालेन्स कति भएको राम्रो। थर्ड पोइन्ट तपाईँ हेर्नुहुन्छ त्यो हो इन्ट्रेस्ट इन्कम अथवा अपरेटिङ इन्कम। इन्ट्रेस्ट इन्कम अथवा अपरेटिङ इन्कम भनेको त्यसको जुन कम्पनीको बिजनेस मोडल छ त्यो बिजनेस मोडलबाट कमाएको पैसा। जसरी एउटा ब्याङ्क छ, ब्याङ्कको बिजनेस मोडल के छ, मानिसले लोन दिने अनि लोनबाट इन्ट्रेस्ट कमाउने। सो यो ब्याङ्कको बिजनेस मोडल छ, सो यसबाट कमाएको पैसालाई इन्ट्रेस्ट इन्कम भनिन्छ। र फाइनेन्सियल सेक्टरका कम्पनीहरू छैन जस्ता शिवम सिमेन्ट छ, सो शिवम सिमेन्टको काम के छ, सिमेन्ट बेचेर पैसा कमाउने, सो त्यसलाई अपरेटिङ इन्कम भनिन्छ। सो I hope यो जति जुन पनि कम्पनीको तपाईँ हेरिरहेको छु ब्यालेन्स सिटमा जति यो अपरेटिङ इन्कम अथवा इन्ट्रेस्ट इन्कम जति बढी छ त्यति नै राम्रो। सो साथीहरू, त्यस्तै अर्को पोइन्ट रहेको छ लोन एन्ड एडभान्स अथवा इन्भेस्टमेन्ट। जसरी तपाईँ म भर्खर बताएँ, जसरी फाइनेन्सियल सेक्टरका कम्पनीहरू हुन्छ यिनीहरू लोन दिन्छ। सो कुनै पनि कम्पनी कति लोन दिएछ अरू क्लाइन्टहरूलाई आफ्नो अथवा अरू कम्पनीहरूलाई कति लोन दिएछ, अथवा कुनै जसरी हुन्छ नि इलेक्ट्रिसिटीको बिल त्यसमा ट्याक्स यो समय एडभान्स कति दिएको छ, त्यो जति बढाइदिएको त्यति नै राम्रो हुन्छ।
सो लोन एन्ड एडभान्स पनि एकदम राम्रो छ। सो तपाईँ कुनै पनि कम्पनीको ब्यालेन्स सिट हेरिराख्नु भएको छ, लोन एन्ड एडभान्स जति बढी भएको त्यति नै राम्रो। सो त्यस्तै साथीहरू, अब हामीहरू आजको लास्ट पोइन्टमा आइसकेको छौँ र त्यो हो क्यापिटल। कुन कम्पनीसँग कति क्यापिटल छ त्यो पनि हेर्नुपर्छ र यसमा कोही भन्न सक्दैन कि कति क्यापिटल भएको राम्रो अथवा कुनै कम्पनीको बढी क्यापिटल छ भने त्यो राम्रो अथवा कुनै कम्पनीको कम क्यापिटल छ भने त्यो राम्रो। यसमा कोही केही भन्न सक्दैन, यसमा तपाईँले आफूलाई नै एनालाइज गर्नुपर्छ। सपोज एनआइसी एसियाको 12 अर्बको क्यापिटल छ र त्यही नेबिल ब्याङ्कको 22 अर्बको क्यापिटल छ भने एनआइसी एसिया 5 अर्ब प्रफिट गरिरहेछ अनि त्यही नेबिल ब्याङ्क पनि 5 अर्ब प्रफिट गरिरहेछ भने कुन कम्पनी बेटर हुन्छ? I hope सबैजना एनआइसी एसिया नै भन्नुहुन्छ कि एनआइसी एसिया बेस्ट हुन्छ। किन? किनकि एनआइसी एसियाले 12 अर्बको क्यापिटलमा नै 5 अर्ब प्रफिट गरिरहेछ, तर त्यही नेबिल ब्याङ्क 22 अर्बको क्यापिटलमा 5 अर्ब प्रफिट गर्न सकिरहेछ। सो त्यस्तै तपाईँले क्यापिटल पनि हेर्नुपर्छ र क्यापिटल छैन कि बढी भएको राम्रो अथवा कम भएको राम्रो। सो तपाईँ यो अहिले जुन बताएको पाँचवटा यो कुरा ब्यालेन्स सिटमा हेर्नुहुन्छ भने टोटल तपाईँ ब्यालेन्स सिटको एकदम राम्रोसँग आइडिया लिन सक्नुहुन्छ कि ब्यालेन्स सिट के भन्दैछ, त्यो कम्पनीमा पास्टमा कस्तो थियो र फ्युचर त्यो कम्पनीको कस्तो छ, एकदम राम्रोसँग आइडिया तपाईँ लगाउन सक्नुहुन्छ। सो साथीहरू, म अब प्र्याक्टिकली एउटा कम्पनीको ब्यालेन्स सिट पढेर तपाईँहरूलाई बताउँछु।
डाइरेक्ट त्यो कम्पनीको वेबसाइटमा गएर अनि त्यसको रिपोर्ट पनि हेर्न सक्नुहुन्छ त्यहाँबाट पनि। तर हामीहरू यहाँ डाइरेक्ट क्रोमबाट जान्छौँ अनि सेयर संसारको वेबसाइटबाट डाइरेक्ट गएर कम्पनीको हेर्छौँ रिपोर्टहरू। अनि सेयर संसार खोल्नुहुन्छ भने यस्तो इन्टरफेस खुल्छ। सो हामीलाई सपोज हामी अहिले माछापुच्छ्रे ब्याङ्कको ब्यालेन्स सिट पढ्नेछौँ। सो माछापुच्छ्रे ब्याङ्कमा सर्च गर्छु। सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ माछापुच्छ्रे ब्याङ्कको खुलिसकेछ। अहिले तल गर्छु भने तपाईँहरूले एउटा यो फाइनेन्सियल रिपोर्ट भनेर हेर्छ यहाँ। सो यो फाइनेन्सियल रिपोर्टमा तपाईँ ट्याप गर्नुहुन्छ भने यहाँ सबै जति अहिलेसम्मको जति माछापुच्छ्रे ब्याङ्क रिपोर्ट निकालेछ सबै यहाँ रिपोर्ट दिएको हुन्छ। यो फर्स्ट क्वार्टरको रिपोर्ट हो 2080-81 को। सो हामीहरू यहाँ ट्याप गर्छौँ भने यहाँ यसको रिपोर्ट खुलिसक्यो, फाइनेन्सियल स्टेटमेन्ट। यो फाइनेन्सियल स्टेटमेन्ट हो सबै। यो कुनै पनि कम्पनीलाई हेर्नुहुन्छ भने यस्तै फाइनेन्सियल रिपोर्ट आफ्नो निष्कासन गर्छ। सो एउटा एनुअली हुन्छ र एउटा क्वार्टरली हुन्छ, यो त म तपाईँहरूलाई बताइदियो। सो यो हामीहरू अहिले क्वार्टरली रिपोर्ट हेर्दैछौँ। सो यसमा तिनवटा कुराहरू हुन्छ, हेर्नु यहाँ ब्यालेन्स सिट छ, सबैभन्दा पहिला ब्यालेन्स सिट हुन्छ, त्यसपछि तल प्रफिट एन्ड लस एकाउन्ट हुन्छ, अनि त्यसपछि केही फाइनेन्सियल रेसियोहरू हुन्छ। सो हामीहरू यो तिनटै कभर गर्नेछौँ, तर आजको भिडियोमा मात्र म तपाईँहरूलाई ब्यालेन्स सिट पढेर बुझाउँछु र त्यसपछि नेक्स्ट भिडियोमा प्रफिट एन्ड लस एकाउन्ट र फाइनेन्सियल रेसियोहरू पनि बुझ्नेछौँ हामी। सो साथीहरू तपाईँहरू हेर्न सक्छौँ हामीहरू जुन जुन पाँचवटा पोइन्ट भन्यौँ त्यही पाँचवटा पोइन्ट मात्र हामीहरू यो ब्यालेन्स सिटमा हेर्नेछौँ। यो ब्यालेन्स सिटमा तपाईँ हेरिराख्नु भएको पाँचवटा कोलम छ। फर्स्ट कोलम यहाँ एसेट लेखेको छ, यसमा सबै कम्पनीको एसेट र लाइबिलिटीहरू लेखेको हुन्छ। र सेकेन्ड कोलम यहाँ ग्रुप भनेर दिएको छ, ग्रुपमा दुईटा छ, this quarter ending, immediately previous year ending, त्यसमा ब्याङ्क एउटा छ। सो हामीहरू यो हेर्नेछौँ एउटा यो एसेटवाला कोलम र यो ब्याङ्कवाला कोलम। ब्याङ्कवालामा दुईटा छ अथवा दुईटा छ, एउटा यो this year ending भनेको यो क्वार्टरसम्मको यो डाटाहरू हो, यो इमिडिएटली प्रिभियस इयर हो, प्रिभियस इयर यही क्वार्टरसम्मको त्यो डाटाहरू हो। सो हामीहरू के गर्छौँ नि, यो कुनै पनि यसबाट जसरी यहाँ फर्स्टमा छ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भने हामी हेर्छौँ यहाँ ब्याङ्कवाला कोलममा हेर्छौँ र यो जुन तपाईँ हेरिराख्नु भएको छ यो 12 अर्ब 25 करोडको यो छ यो फर्स्ट डाटा। सो यो डाटालाई हामीहरू यो प्रिभियस डाटासँग कम्पेयर गर्छौँ, किनकि यो पुरानो सालको सेम क्वार्टरको रिपोर्टको डाटा हो र यो सालसम्मको यो डाटा हो। सो हामी प्रिभियस भन्दा अहिलेको राम्रो भएको छ भने यो कम्पनी बेटर गर्दैछ नत्र खराब गर्दैछ। यति तपाईँ मात्र बुझ्नु, यो ग्रुपवाला कोलम नहेर्नु। यो किन नहेर्नु म तपाईँहरूलाई पछि बताउने छु अर्को भिडियोमा। सो तपाईँ अहिले के बुझ्नु मात्र हामीलाई मात्र यो ब्याङ्कवाला कोलम हेर्नुपर्छ। सो हामीहरू त्यसमा त्यो सबैभन्दा पहिला रिजर्भ म तपाईँहरूले भनेको हेर्नु। सो म तल गर्छु र इक्विटीमा तपाईँ जानुहुन्छ त यहाँ रिजर्भ छ। सो तपाईँहरू पनि पढ्न सक्नुहुन्छ यहाँ रिजर्भ छ। सो रिजर्भ यो कम्पनीको हामीहरू यहाँ कुन ब्याङ्क कोलममा हेर्छौँ, ब्याङ्कवाला कोलममा। सो ब्याङ्कवाला कोलममा पहिला रिजर्भ कम्पनी कति थियो यो तपाईँ पढ्नु, 4 अर्ब 41 करोड थियो, अहिले आएर कति गरेछ 4 अर्ब 91 करोड। सो कम्पनीले 50 करोड जति रिजर्भ बढाएको छ। सो यो कम्पनी बेटर गर्दैछ अहिले, यो क्वार्टरमा एकदम राम्रो गरेको छ यो कम्पनी, यो रिजर्भले थाहा भइरहेछ हामीलाई। सो त्यसपछि हामीहरू तपाईँहरूले के भन्नु थियो, के हेर्ने, cash and bank balance. So यसमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट नाम फरक फरक लेख्न सक्छ सबै कम्पनीहरू, तर त्यही नै त्यही हो। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट अहिले कति छ, हामीहरू यो ब्याङ्कवाला कोलममा हेर्छौँ। सो अहिले कति छ, 12 अर्ब 25 करोड। पहिला कति थियो, 10 अर्ब 63 करोड। सो अहिले एकदम राम्रो छ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, यो अहिले बढेको छ। लोन एन्ड एडभान्स, सो यसमा तपाईँ हेरिराख्नु भएको छ यहाँ तल loan and advance to BFIs, loan and advance to BFIs भनेको ब्याङ्क एन्ड फाइनेन्स। सो यो ब्याङ्क माछापुच्छ्रे ब्याङ्कले अरू ब्याङ्कहरू साना साना ब्याङ्कहरूलाई पनि लोन दिन्छ र कस्टमरहरूलाई पनि लोन दिन्छ। सो तपाईँ यहाँ loan and advance to bank and finance, loan and advance to customer, यो दुवै हेरिराख्नु भएको छ। सो तपाईँ यो दुवैको डाटा हेर्न सक्नुहुन्छ। सो हामीहरू यो दुवैको डाटा हेर्छौँ यहाँ गएर ब्याङ्कको कोलममा। सो ब्याङ्कको कोलममा के छ, अहिले कति छ, 4 अर्ब 19 करोड। पहिला कति थियो, 4 अर्ब 46 करोड। सो यसले के भन्दैछ, ब्याङ्क एन्ड फाइनेन्सलाई यो लोन अहिले कम दिइरहेको छ, प्रिभियस इयरभन्दा अहिले कम गरेको छ। सो यो ब्याङ्कको लागि अलि खराब रहेको छ। सो अर्को हामी हेर्छौँ लोन एडभान्स टु कस्टमर, कस्टमरलाई कति अहिले लोन दिइरहेछ। सो यो के छ, 1 खरब 30 अरब 47 करोड छ अहिलेको। पहिला कति थियो, 1 खरब 26 अरब 13 करोड थियो। सो पहिलाभन्दा अहिले एकदम राम्रो गरेको छ। अहिलेसम्म हामीहरू चारवटा डाटा हेऱ्यौँ र चारवटा डाटा सबै ठिकै छ। एउटा क्यास एन्ड ब्याङ्क ब्यालेन्स अलि राम्रो थिएन त्यति। सो त्यस्तै अब अर्को हामी हेर्छौँ यसको डिपोजिट फ्रम कस्टमर। सो किनकि यो फाइनेन्स रिलेटेड कम्पनी छ, त्यसैले हामी डिपोजिट फ्रम कस्टमर हेर्छौँ कि कस्टमरहरू यो ब्याङ्कमा कति डिपोजिट गरिरहेछ त। सो त्यस्तै यो डिपोजिट फ्रम कस्टमर हामी पनि यसमा पनि जान्छौँ ब्याङ्कवाला कलममा र त्यहाँ हेर्छौँ 1 खर्ब 48 अर्ब 85 करोड अहिलेको छ यसको। पहिला कति थियो, 1 खर्ब 54 अर्ब 17 करोड थियो, यानि कि पहिलाभन्दा अहिले डिपोजिट कस्टमरहरूको डिपोजिट घटेको छ। अहिले यो क्वार्टरको रिपोर्ट अनुसार अहिले यो ब्याङ्क त्यति राम्रो देखिरहेको छैन। सो त्यस्तै लास्टमा म तपाईँहरूले भनेको त्यो सेयर क्यापिटल पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। सो यो कम्पनीको सेयर क्यापिटल कति छ, 11 अर्बको सेयर क्यापिटल छ। पहिला 10 अर्बको थियो, अहिले बोनस दिएको थियो नि 10% माछापुच्छ्रे ब्याङ्क तपाईँहरूलाई थाहा नै छ। सो त्यसैले यसको बढेको छ 2 अर्ब क्यापिटल अझै। सो अब 11 अर्ब भइसकेको छ, 11 अर्ब। सो यस्तै हेर्दाखेरि तपाईँ एउटा बुझिसक्नुभयो, ब्यालेन्स सिट नै हेर्दाखेरि अहिले कम्पनी राम्रो गर्दैछ तर त्यति पनि बेटर गर्दै छैन। योभन्दा पनि राम्रो तपाईँलाई हेर्नु छ भने यसको कुनै पनि यसको तपाईँ कम्पिटिटर अल्टरनेटिभ कम्पनीहरूको पनि डाटा हेर्नु अनि यो डाटालाई कम्पेयर गरेर राम्रोसँग पनि हेर्न सक्नुहुन्छ। सो साथीहरू आजको लागि यति नै। I hope यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला। Thank you everyone, bye bye.